भूमिका खेल्ने हो, हामीहरूले दबाब दिने हो, विभिन्न कार्यक्रमहरू हामी अगाडि बढाउने
पनि भयो। स्मरण छ, यसको केन्द्रीय कार्यालयको आफ्नै भौतिक संरचना समेत रहेको छ। सरकारले महानगर हुनको लागि एक महत्त्वपूर्ण अवयवको रूपमा रहेको विश्वविद्यालयलाई विराटनगर महानगरमा हुन नदिई षड्यन्त्रपूर्वक संसदको माध्यमबाट यस विश्वविद्यालयको केन्द्रीय कार्यालय समेत गोठगाउँमा नै सार्न लागेको हुँदा नेपाली कांग्रेस महानगर कार्य समिति विराटनगर, समाजवादी पार्टी विराटनगर महानगर कमिटी तथा विराटनगरवासी बुद्धिजीवी लगायत सर्वसाधारण समेत एक भई सरकारको एकतर्फी निर्णयको घोर भर्त्सना गर्दछौँ। साथै सरकारको विराटनगर विरोधी यस प्रकारको कार्यहरूप्रति सजग रहन सम्पूर्ण नगरवासीहरूमा हार्दिक आह्वान समेत गर्दछौँ। लिइन्छ। तर हाल आएर कम्युनिस्टहरूको दुई तिहाईको सरकारबाट यसको इतिहास नै मेटाउने काम हुन गएको छ। पूर्वको पुरानो मध्येको एक सहर धरानमा विशेष
सागरजीलाई सोध्यौँ, सागरजी यस्तो कुरा छ, महानगरका राजनीति गर्ने, विराटनगरको राम्रो बनाउने, सुन्दर बनाउने।
विराटनगरमा भाडामा लिएर अहिले आफ्नो संरचनामा गएको भन्ने होइन। पूर्वाञ्चल विश्वविद्यालयको आफ्नै भवन, आफ्नै जमिन हो यो र आफ्नै संरचनामा बसेको छ। फेरि त्यसको मापदण्ड के हुन्छ भन्दाखेरि विश्वविद्यालय एउटा हुनुपर्ने भन्ने कुरा हो। तर यहाँ भएको विश्वविद्यालयको कार्यालय पनि तपाईँलाई गोठगाउँ सारेर लाँदाखेरि यो महानगरको के औचित्य रहन्छ र महानगर घोषणा गर्ने, यहाँको नगरवासीसँग महानगरको मापदण्ड अनुसार कर ट्याक्सहरू लिने र यहाँ भएको सुविधाहरू सारेर गाउँमा लिएर जाने, एउटा सहरलाई शून्य बनाएर अर्को सहर बसाउने हो कि दुईटालाई समानान्तर पाराले विराटनगर बढाउने हो, त्यतातिर सोच्नुपर्छ र त्यसैको जानकारीको लागि हामीले यो पत्रकार सम्मेलन गरे हो।
नगर कार्य समिति विराटनगर, मोहम्मद नसरुल, कार्यवाहक सभापति, समाजवादी पार्टी विराटनगर महानगर कमिटी। धन्यवाद।
अब हामीले विज्ञप्ति पनि बाँडिसकेका छौँ। अब
अनि अब यो तपाईँले विरोध मात्रै, अब त भर्त्सना मात्रै गर्नुभयो कि अब त्यही गरेर छोड्ने कि अरू थप तपाईँहरू सङ्घर्षका केही कार्यक्रमहरू छन् त्यो पनि आए हुन्थ्यो होइन?
अनि जहाँ त्यो छलफल त्यहाँ भएको छैन, तर राष्ट्रिय सभाबाट जुन पास भयो पूर्वाञ्चल विश्वविद्यालय भने के हो भने तपाईँको ऐनमै लेखेको छ, केन्द्रीय कार्यालय विराटनगरमै रहनेछ, 19 नम्बर वार्डमा कुनै वार्डमा रहनेछ, महानगरमै रहनेछ र अरू कार्यालय तपाईँको गोठगाउँमा रहनेछ। केन्द्रीय कार्यालय चाहिँ विराटनगरमा त्यो कोड गरे नै छ। त्यो
यो अब तपाईँले क्वेसन पनि ठिकै उठाउनुभयो, शैक्षिक कार्यालय जहाँ पढाइ हुन्छ त्यहाँनिर गर्दाखेरि भन्ने कुरा राख्नुभयो होला। तर विराटनगर महानगर रङ्गेलीमा परिणत हुँदैन भन्ने के ग्यारेन्टी हो? आन्दोलनको?
के छ भने साथीहरूको सर्वप्रथम त धन्यवाद। को पुष्पलाल चोक गयो, त्यहाँ विरोध भयो, तर आफ्नो जग्गामा गएपछि त्यहाँ हामीले भने जहाँ भयो भने 19 नम्बर वार्डमा हुनुपर्छ भनेर घाइते पनि हुनुभयो। त्यहाँ हाम्रो 4-5 जना नेता पनि घाइते हुनुभयो, सञ्जय सिंह तपाईँको निकै। तर अहिले दुःख लाग्ने कुरा के हो भने महानगरको मापदण्डमा तपाईँको पूर्वाञ्चल विश्वविद्यालय कुनै विश्वविद्यालय हुनैपर्छ र प्रदेशको राजधानी हुनको लागि पनि तपाईँको विश्वविद्यालय हुनैपर्छ। नागरिक समाज यहाँको अगुवाहरूलाई राखेर छलफल गरेर हामी न त हामी बाध्यता भएर हामी एउटा सशक्त आन्दोलनमा हामी जान बाध्यता हुन्छौँ भनेर तपाईँलाई जानकारी गराउन चाहन्छु। रिपोर्ट गरेको छ, तर दुई तिहाईको सरकारले जुन महानगरपालिकाले एउटा डेड बडी बनाउने जस्तो जुन गेम गर्दैछ त्यसमा संयुक्त रूपले नेपाली कांग्रेस समाजवादी पार्टीले घोर विरोध गर्न चाहन्छ र योभन्दा अगाडि पनि हामी विरोध गऱ्यौँ।
उहाँ लग्यो होइन, फेरि अब त्यहाँबाट त्यहाँ सार्दाखेरि।
विराटनगर।